रविजी, तपाईँले स्याङ्जावासीलाई के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी कार्यालय वालिङमा आउनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बाक्लो भिड छ दर्शकहरूको। यहाँ बाक्लो भिड देख्न सकिन्छ, सबैजनाले हेर्नुहोला। दर्शकहरूको यो हल्ला एकदमै। रवि लामिछानेको यहाँ ठुलो नारा लागेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। रवि लामिछानेको यो बाक्लो भिड यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। वालिङमा घन्टी बजेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ रवि लामिछानेको बाक्लो क्रेज देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वालिङमा बाक्लो भिड छ। रविका फ्यानहरू रवि दाई भन्ने नारासहित अगाडि बढिरहेका छन्। रवि लामिछानेलाई फुल दिएर ससम्मान गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ झबीलाल डुम्रे सरले यहाँ बुवाहरूको आशीर्वाद लिनुभएको छ। रवि लामिछानेमाथिको यो जनताको भरोसा तपाईँलाई कस्तो लागिरहेको?
मलाई एकदम ठिक लाग्यो।
के भन्न चाहनुहुन्छ?
हामीले कसरी पनि मैले के भन्न चाहन्न, अब हामीले घन्टीलाई जिताउने हो। देशमय घन्टी बन्दैछ, वालिङमा पुरै घन्टीमय हुँदैछ। अब हामीले बहुमत दिएर घन्टीलाई जिताउने हाम्रो उद्देश्य हो।
अनि जय घन्टी भन्दा त स्याङ्जाले सबै सुन्ने गरी पो भन्नुपर्छ, जय घन्टी। छवि डुम्रे एउटा उम्मेद्वार मात्र होइन, मेरो एउटा यस्तो भाइ हुनुहुन्छ जसले सुरुवाती दिनदेखि उहाँले एउटा आत्मीयता, राजनीतिक संस्कार देखाउनु भएको छ। यो ठाउँले खोजेको उम्मेद्वार तपाईँहरूले नै अगाडि सार्नु भएको छ। म उहाँको लागि अग्रिम बुकिङ गर्न आएको, भोट माग्न त आउनै पर्दैन, मैले देखिसकेँ स्याङ्जा के भइरहेको छ भन्ने कुरा मलाई थाहा छ।
लामिछानेलाई हेर्न दर्शकहरूको बाक्लो भिड छ। सर नमस्ते।
हजुर नमस्ते। हजुर,
तपाईँले स्याङ्जावासीलाई के भन्न चाहनुहुन्छ?
आज हामीले स्याङ्जाको जुन माहौल देखिरहेछौँ, तपाईँहरूले बुझ्नुपर्ने के छ भने आज अब देशसँग अरू कुनै अप्सन छैन कि हामी सम्पूर्ण देशमा रहेका कुप्रथा, कुरीति, कुसंस्कारहरू सबै फाल्ने हो कि अब यसलाई पाल्ने हो।
हजुर,
अब तपाईँ पाल्न चाहनुहुन्छ भने अरू पार्टीमा भोट हाल्नुहोस्, फाल्न चाहनुहुन्छ भने घन्टीमय बनाउनुहोस्, घन्टी छापमा मतदान हाल्नुहोस् र एकपटक नयाँलाई काम गर्ने अवसर दिनुहोस्। त्यति नै भन्न चाहन्छु।
के अब स्याङ्जावासीले साँच्चीकै घन्टी बजाउलान् त?
मलाई लाग्छ त्यति नबुझ अबुझ स्याङ्जावासी छैनन्।
हजुर,
पक्कै पनि उनीहरूले यो पटक घन्टी छाप लगाएर स्याङ्जावासी साँच्चै नै यो देशका सचेत नागरिक हुन् भन्ने आफ्नो परिचय दिनेछन्। कुनै पार्टीका झोले होइनन्, तर उनीहरू एउटा सचेत नागरिक हो।
जनताले के भन्छन् भन्दा रास्वपाको कुनै एजेन्डाहरू छैन भन्छन्, के भन्नुहुन्छ यस विषयमा?
रास्वपाका एजेन्डा अघि भर्खर पनि हाम्रो सभापतिले भन्नुभयो, धेरै ठाउँमा लेखेर राखिएको छ, पढ्नु पर्यो र बोल्ने दिन आइ नै भइहाल्छ। त्यही पनि इलेक्सन मेनिफेस्टो आउँदैछ, त्योभित्र सबै कुराहरू समेटेर जनताको घरमा उहाँहरूले भोट हाल्नुभन्दा अगाडि उनको मोबाइलमा पुग्नेछ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
हस्, रवि लामिछाने देख्दा कस्तो महसुस भयो,
एकदम रमाइलो।
के भन्नुहुन्छ?
जय घन्टी, हामी जेनजी हो।
ल हस् दिदी, के भन्न चाहनुहुन्छ?
के भनौँ बाबु, के विषयमा भनौँ?
रवि लामिछानेलाई देख्न पाउँदा कस्तो लाग्यो तपाईँलाई?
ए दाइलाई देख्दा अब खुसी लाग्यो, स्याङ्जा आउनुभयो।
के साँच्चै अब घन्टीले स्याङ्जामा जित्ला त?
जित्छ दुइटै क्षेत्र, हामी 100% छौँ, सबै लागिरहेछौँ 100%।
हस्, धन्यवाद। आमा, तपाईँलाई रवि लामिछाने देख्दा कस्तो महसुस भयो?
ए बाबु, मलाई हृदय रोइरहेको लाग्दैन, आज मात्रै होइन सधैँ।
भोट त तपाईँलाई त वृद्ध भत्ताहरू एमाले दिन्छ भन्छन्, के भन्नुहुन्छ?
दिन त दिए।
एमाले होइन, अब जसले दिए पनि ठिकै छ हामीलाई।
केपी ओलीले दिन्छ भन्ने छ नि, केपी ओलीलाई नदिने?
अब रविले अह
तपाईँलाई त वृद्ध भत्ता दिएको नि त केपी ओलीले,
दिए पनि हामीले दिँदैनौँ कि हामीले यो रविलाई रवि ठोकेर बस।
किन रवि चाहिँ किन?
किन हो, किन हो, हामीलाई जानेको छौँ।
ए हस्, धन्यवाद।
एउटा इज्जत हुन्छ बाबु, एउटा सम्मान हुन्छ, एउटा बोली वचन हुन्छ।
हजुर
अर्काको भ्रष्टाचारी नगर्ने मान्छे, सोझो साँचोलाई दिन पर्यो नि बाबु।
हजुर हजुर। अब रवि लामिछाने आएपछि साँच्चै देश परिवर्तन होला त?
हुन्छ।
तपाईँको घर छोराछोरीहरूले के भन्नुहुन्छ तपाईँलाई?
मलाई छोराछोरीहरूले रविलाई जो घन्टीलाई जो भोट हाल्ने भने मेरा नाति नातिना छोरा सबै विदेश छन्, ती विदेश भएका यहीँ रोजगार खोलोस्।
हजुर। रासोपाले जित्यो भने तपाईँको वृद्ध भत्ता दिन्छ कि दिन्न के हो? केपी ओलीले त दिएको छ नि।
राप्रपाले जिते पनि अब घन्टी नै हो, जसले जिते पनि अब घन्टी नै हो।
ए ल ल। आमा नमस्ते, तपाईँ यहाँ किन आउनु भएको?
ओ बजार हेर्नु।
ए भाषण सुन्न आएको।
भाषण सुन्न आउनु भएको?
हजुर,
रवि लामिछाने देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई रवि लामिछाने?
देखियो, एकदम राम्रो। हाम्रा लागि हामीलाई पाएको छोरोभन्दा बढी रवि छ हामीलाई।
हो, तपाईँलाई त वृद्ध भत्ता केपी ओलीले दिनुभएको छ भन्ने छ, अब तपाईँले केमा भोट हाल्नुहुन्छ?
मैले हामीले भोट त घन्टीले हाल्ने,
घन्टीलाई चाहिँ हाल्ने? किन हो घन्टी चाहिँ? हजुर
घन्टीले राम्रो गर्छ। सुन्नु मेरा कुरा, त्यो सुन्न पाइन्छ।
हजुर हजुर
मैले के भन्छु भने आज पनि म बोल्न पाए भए, रवि भुइँमा झरेर बोले भए, मेरा छोरा मेरा मात्रै होइन, हामी बुढाबुढी, म 84 वर्ष भएँ, म भोलि बिहान मरेर गयो भने मेरा छोरा नाति पलाती मेरा छर छिमेकी यस्ता युवकहरू तपाईँहरू जस्ता विदेशमा गएर खुन बगाएर बाक्सा आउन भगवान्ले नपारुन्।
हजुर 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 हजुर।
नेपालमा जागिर सानो तिनो आज दुःखसित पढाएछन् बाआमाले, रोजगार नेपालमा पाउन पर्छ,
रासोपाको सरकार आएपछि रोजगार होला त नेपालमा?
नेपालमा सरकार हुन पर्छ। नेपालमा खुन बगाएर आफ्नै देशमा खुन पसिना बगाएर हाम्रा युवकले खान लाउन पाउन पर्छ, बाँच्न पाउन पर्छ।
हजुर
विदेशमा गएर खुन पसिना बगाएर अर्का देशमा गएर बाक्सा मरेर कतिका छोरा बाक्सामा आएको म बाटामा छु, बाटामा यस्तै घर छ, मैले कति देखेको छु, मेरो आँखाबाट आँसु आउँछ बाबु।
हजुर हजुर हजुर
आज रवि लामिछानेले भाषण गर्दा मेरो आँसु आएको थिए, बल्ल बल्ल हातमा फुल दिन पाएँ म।
हजुर हजुर
मेरो त्यस्तो इच्छा छ बाबु, म भोलि बिहान मरेर गएँ नि हजुरहरू जस्ताले नेपालमै विदेशमा गएर खुन पसिना बगाउन नपरोस्, नेपालमै आफ्नो सुख दुःख गरेर नेपालमै रोजगार पाएर हाम्रा छोरा नातिले सुख पाउन्, मेरो मना त्यस्तो इच्छा छ बाबु।
हजुर
यो कुरो मैले गल्ती बोले भए माफ दिनु, सही बोले भए सही बोल्नु भयो आमा भनिदिनु मलाई।
हजुर हजुर। ल म ल राम्रोसँग बस्नु, एकदम धन्यवाद छ तपाईँलाई बोलिदिनु भयो है।
हजुर, मलाई यो कुरा रवि तल झरेर बोलेर अलि उछार पाए भए मैले यति कुरा भन्नु मेरा मना कति छ।
ए ल हस् आमा, धन्यवाद है।
ल अझै पनि म बोल्न ठाउँ ठाउँमा गएर जाने हो भने म बोल्न पाउँछु।
कुन पार्टीका हो र?
हजुर। अहिले त आमा भोट त एमालेलाई कि काङ्ग्रेसलाई,
थाहा छ के? थाहा छ।
कसलाई दिने भन्नुभयो? घन्टीलाई। किन किन?
केही तरकारी नचाख्दासम्म थाहा हुन्न, चाखेपछि थाहा हुन्छ नुन आएको नआएको, कतिको गर्ने रहेछ भनेर।
ए हजुर, के भन्न चाहनुहुन्छ अब?
मैले हामीलाई सुख, हामीलाई केही हेर्ने, हामी बुढाबुढी भइयो होइन, हामीले दुःख नपाऊँ, उसले हेर्ने भन्ने चाहना छ हामीलाई।
हजुर हजुर। एमाले त वृद्ध भत्ता दिन्छ तपाईँलाई भन्ने छ, अझै 2000 बढाउने कुरो छ कि हो एमाले?
कुनले हो भत्ता दिएको र? एमाले हो, यसले होइन।
हजुर।
त्यसो एमालेलाई दिनु पऱ्यो।
तपाईँलाई भोट भत्ता त एमाले अझै बढाउने कुरो छ, के हो अब?
ल ल हामी सल्लाह गर्छौँ।
ल हस् आमा, धन्यवाद।